देशी भाउजू कहानी सुन्नुहोस् कि अस्पतालमा मैले कसरी एक गर्म भाउजी की खुत्रुक्क तन्काएर कर मजा लिए। बो र म वेटिङ रुममा सोचे। भाउजू आफ्नो तरबुजामा उङ्गली लगी। नमस्कार साथीहरू, मेरा नाम साजन है। म जनकपुरको हुँ। मेरो हाई 5 फुट 10 इन्च छ, रंग गोरा छ। मेरो कोब्राका साइज अच्छा खासा हो र ये 7 इन्च लम्बा र 3.5 इन्च मोटा छ। ये देशी भाउजू कहानी 3 साल पुरानी हो। मेरा बुवा एक बार अस्पतालमा एडमिट थिए, उनको छातीमा दिक्कत थियो, त्यसैले तिनीहरू आइसियुमा गए। आइसियुमा एक रोग र भर्ती थियो, नजिकैको गाउँहरू थिए। नाम इन प्रदीप था। प्रदीप दाईको देखरेखका लागि उनकी पत्नी रेशमा भाउजूको सँग बस्ती थिए। रेशमा भाउजू हेर्न धेरै थिए। रेशमा भाउजू की हाई 5 फुट 3 इन्च थी, दूध से अधिक सेतो रंग, उमेर 30 सालको थी। भाउजू से मेरी मुलाकात आइसियु में भी थी। वे आफ्नो पति के पास उनको तीमारदारी के मेरो लागि थियो र म तिम्रो बुवाको लागि गयो। जैसा कि साथी तिमी जान्दछौ, आइसियुमा दिनमा 2 बार मिल्छ। पहिलो दिन मेरो र रेशमा भाउजूको साधारण कुरा थियो र मैले उनको पतिको बारेमा सोधे। मेरो पतिका लिभर खराब भयो, ये मोर रक्सी पिने के कारण भयो? फिर उनले सोधे, तिम्रो बुवाजी के भएको छ? मेरो बुवा अट्याक आएको थियो, यस कारण से उनलाई आइसियुमा समेटिएको छ। फिर रेशमा भाउजू से सोधे, तपाई यहाँ कसरी सुत्नुहुन्छ और म पनि कसरी? मलाई केही थाहा छैन। रेशमाले भने, तपाईलाई चिन्ता नहोस्, हस्पिटल के सबभन्दा माथि मन्जिलमा प्रतीक्षा हुन्छ, अगाडि पर बेड तल छन्, वही सामान तपाई राख्नुहोला। म पनि आफ्नो सामान वही रहन्छ र त्यही सुत्न जानुपर्छ। धीरे धीरे बेलुकी हुन लागेको। म आफ्नो सामान उपरकी मन्जिलमा गएँ। त्यहाँ एक बेडको साथमा टेबलमा राखियो र तल खाना खाना चल्यो। धेरै क्यान्टिनमै पहले से ही रेशमा भाउजू खाना खा रही थी। मलाई देखेर उनले भने, आओ। हामी दुवै टेबलमा बसे खाना खाए। मैले भने, ठिक छ। हामी दुवैको साथमा क्यान्टिनमा खाना खाएर माथिवाली मन्जिल आए। म आफ्नो बेडमा बसेको रेशमा भाउजूका बेड मेरो बेडको अगाडि थियो। बीचवाला बेड तल था। हामी बीचको बीचमै अलिकति यताउताको कुरा थियो। अचानक से रेशमा भाउजूले मसँग सोध्नु भएको, तपाईको इच्छा हो या अब तपाई कुमारे हो? मैले भने, मेरो रिश्ता पक्का हो, शारीरिकलाई अझै केही समय भनिएको छ। फिर रेशमा भाउजूसँग सोधे, तिम्रो परिवारमै को को छ र तिम्रो पति की हालत कसरी भयो? रेशमा भाउजू नेवाना कि उनका पति हर रोडमा ड्राइभर पद नियुक्ति, उनको विवाह 4 साल पहले हुई थी। उनको एक छोरी छ। गलत साथीहरूको कारण उनको पतिको रक्सी की लत लगाइयो, उनको पतिको लिभरमा इन्फेक्सन आएको छ। म अफसोस जाहिर गरिरहेको छु, कुरा गर्दैन दाई जल्दी ठिक हो, तपाईलाई कुनै चिन्ता छैन। मेरो यही रेशमा भाउजू म भनेक है उठी र आफ्नो कपडा बदल्नको लागि बाथरुममा जानुभयो। गएको रातमा पहिले महिलाहरू प्राय आफ्नो कपडा बदलिन्छन्। उनीहरूको आते नै हामी दुवैको फिर्ताको कुराको थाहा नभएको कब राति 2:00 बजिसकेको। कुरा गर्दा गर्दा हामी अलिकति आफ्नो मलाई निन्द छैन, त्यसैले म जानबुझकर मेरो नाटक गर्न लगाए। 20 मिनेटपछि मैले कि रेशमा भाउजू कामुक आवाजमा सिसकारियाले थिइन। म धमिलो उनीहरू पास गयो र भन्यो, के भयो भाउजू, तिमीले किन आवाज उठाइरहेछौ? भाउजूले मलाई नजिक हेर्दा शान्त हुनुभयो र घबरायो। फिर भाउजू रिसाएर भने, भन्नु के तपाई भन्नुहुन, म के गर्दैछु? मैले भने, भाउजू तपाई मलाई लगेको कि तपाईलाई ज्वरो नहोला, त्यसैले गर्नुहोस् हो, त्यसैले तपाईलाई नजिकबाट हेरिरहेको थियो। उनले नसिली आँखाले हेरी मलाई भन्नु हो, यो ज्वरोले मलाई पछिल्लो 8 महिनादेखि छ, मेरो ज्वरो उतार्न के हो? मैले भने, भाउजूजी मैले तपाईलाई ज्वरो नहोला, यति हो। यति टेपलाई नजिकैबाट हेर्दै थियो। उसकी रमाइलो मुस्कानले मलाई के यो ज्वरोले मलाई अन्तिम 8 महिनादेखि छ, मेरो ज्वरो हटाउनु हो? मैले भनेको हो भाउजू, तिमीलाई त म तिम्रो उपचार गर्न सक्छु। भाउजू आफ्नो हात हटाएर भने, गर्नुहोस् उपचार डाक्टर साहब।
भित्रीसम्म आग लागिसकेको छ, कृपया यसलाई ठिक गर्नुस्, उनले भने। म रेशमा भाउजू के हो भने कसरी सुरु गर्न चाहन्छु। रेशमा भाउजूले भाउजू मेरो साथ दिनुभएको, मलाई अनगालो हाल्नुभएको। केही मिनेटपछि भाउजूले भने, पहिलो कोठाको ढोका भित्रबाट बन्द गरेर आउनु। जबसम्म मेरो ढोका बन्द गरेर आए, रेशमा भाउजूले आफ्ना सबै कपडाहरू दिए र बेड तल जमिन पर लगाउनु भयो। मैले भाउजूको चुमन्न गर्न सुरु गरे। भाउजू पनि साथ दिँदै थिइन। म आफ्नो एक हातबाट आमको थिचिरहेको थिएँ र एक हातबाट उनीहरूको तरबुजाको गर्छु। भाउजू खुत्रुक्कमा पानी आइसकेको थियो। रेशमा भाउजू मेरो हात समातेर आफूले खुत्रुक्क मेरी उङ्गली अन्दर बाहर गर्दै थिए। म भाउजू यता के काबी तोकिरहेको छैन? भाउज भने कि यता अब छैन, म ल गर्छु। मैले भनेको अहिले पुरै रमाइलो गर्नु। भाउजू भन्ने मतलब तो गएर कसरी खुल्छ? मैले भने पहिलाका मजा लिन्छु। भाउजू हंसदी र बोली का मजा तो अब जब दुवैबाट बराबर मिल्नेछ। मैले भने हाँ 69मा गर्छु न। भाउजू कोब्रा चुस्नेको लागि राजी थिए र म तोका रसिया हुँ। म भाउजूको चित सुताएर उनको खुत्रुक्क पर टुटा। म भाउजूकी खुत्रुक्कमै ओला गर्व सुरु गर्छु। एक मिनेटमा पनि कम समयमा भाउजूको सत्कारै मजा लिने। म उनको आमको पी। अब मेरो कोब्रा निकाला और हात लगा कर भनी आहा यति ठुलो। मैले भने किन तिम्रो पतिका यति ठुलो होइन के? उनले भने नहीं, मेरो पतिको धेरै सानो छ। पछि म भाउजूकै माथि 69मा चढियो र उनको खुत्रुक्क चाट्ने गरी। भाउजूले पनि मेरो कोब्राको मुहसे चाटन सुरु गर्यो। यसरी हामी रातभरिमा 7 राउन्ड तन्काए। साथीहरू, यो कथा तपाईहरूलाई कस्तो लागेको छ कमेन्ट गर्नुहोला।